मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुख महोदय, आज म कर्णालीमा पर्ने मुगु जिल्लाबाट केही वर्ष अगाडि भक्तपुरमा आएर आफ्नो पेसा व्यवसाय गरेर आफ्ना साना बालबालिकालाई हुर्काइरहेका मुगुका गणेश नेपाली हिजो दिउँसो त्रिपुरेश्वरको राजधानी विभागको अगाडि बाटोमा मोटरसाइकल पार्किङ गरेको अवस्था देखेर महानगरीय प्रहरीले 10,000 बराबरको चिट काटेर त्यो चिटको पैसा कसरी तिर्ने, म तिर्न सक्दैन भनेर माफी माग्दाखेरि पनि, मैले गल्ती गरेँ माफी माग्दाखेरि पनि त्यो पैसा तिर्नुपर्छ भनेर उनलाई धेरै टर्चर गरेर धेरै यातना दिएको अवस्थापछि गणेश नेपालीले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने अवस्था भयो। त्यसपछि गणेश नेपालीको वीर अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। मृतक गणेश नेपाली भाइको आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा जुन ज्याजती यो सरकारले जुन राज्य चलाउनलाई जुन तरिकाले राजस्व उठाएर जनतालाई मार्ने काम गरेको छ, यो साङ्केतिक रूपमा भएको जुन आत्मदाह छ, तत्काल सरकारले जुन अनेक तरिकाले लगाएको जुन जरिवाना छ, यो जरिवाना तत्काल खारेज गर्नु हुनुपर्दछ। सँगसँगै जो आत्मदाह गर्नुभएको छ मृतक भाइप्रति यो सरकारले उहाँको परिवारप्रति उचित राहतको व्यवस्था पनि गर्नुपर्छ। र यही सदनमा सानो भए पनि मेरो सदनमा पाउने जुन सुविधा छ त्यो सुविधा मार्फत म 3 दिनको सहयोग आज आह्वान गर्न चाहन्छु।